स्नेक स्नेक स्नेक।
40 वर्षपछि है यो चाहिँ भेटमा।
उसको
लु भरे लाग्छ।
होइन, फाइटरले यस्तै तालिम गर्ने हो, यस्तै गर्ने।
अब तपाईँले पनि सिक्नुभएको नि त, अब तपाईँको पालो अब बाजेको।
यो जान्ने जान्ने त
ल।
जमाना त्यस्तो थियो, बस्नु न बस्नु। अब फाइटर बा, अब तपाईँले नि अब देखाइदिनु न, तपाईँले कस्तो कस्तो त्यतिखेर एक्सनहरू गर्नुहुन्थ्यो।
अब आइरन
ए
फाइटर
फौजदारी खेल्दा
अँ
होइन, पहिले यस्तै हो
हो उमेरमा।
उमेरमा।
Snake snake snake.
40 वर्षपछि है यो चाहिँ भेटमा।
उसको
लु भरे लाग्छ।
होइन, फाइटरले यस्तै तालिम गर्ने हो, यस्तै गर्ने।
अब तपाईँले पनि सिक्नुभएको नि त, अब तपाईँको पालो अब बाजेको।
अझै
बाजे पनि थोरै देखाउनु न।
राम्रो एक्सनहरू आएन अहिले, किनभने बुढो भएँ।
अब बुढो पनि हुनुभयो नि त है, खुसी हुनुभयो नि आज।
खुसी, धेरै खुसी, धेरै धेरै।
आज भेटघाट गरेर बुढेसकालमा यो उमेरमा।
हाम्रो
लगभग 40 वर्षपछि नि तपाईँहरूको भेट।
हजुर ठ्याक्कै 40 वर्ष।
40 वर्ष बाबा।
दुईजनाको चाहिँ 40 वर्ष ठ्याक्कै पछाडि भेटघाट हो। हाम्रो चाहिँ 2-3 वर्ष संसार चाहिँ भइरहन्छ कार्यक्रमहरूमा।
भेटघाट भइरहन्थ्यो अलिअलि।
उहाँ पनि आउनुहुन्छ, म पनि जान्छु। यो जान्ने जान्ने त
ल।
यसो गरेर लडाउनु पर्दो रहेछ त।
बात न
यसलाई उल्टो
हुन्छ।
बाजेले के गर्नुहुन्थ्यो?
जीवनको रमाइलो चाहिँ एउटा कुरा अधुरो पनि छ, कहिले पनि मेला बजारमा धान नाच्नु पाइएन साथीले गर्दा।
अधुरो।
साथीले अराउँथ्यो, नकाट भन्दा पनि काट भन्छ, अब हान्यो अनि एक रातारात भाग्रे भाग। अब
कहिले पनि जीवनमा धान नाच्न पाउनु भएन।
किनभने साप्सु मेलामा गएको यहाँको साथीहरू अहिले उनीहरूको छोराछोरीले हामीले काट्छ भनेर बोल्दैनन्, अहिले पनि त्यसै छ बुढाहरू। जना काट्दाखेरि इम्मुङ पञ्चायतको तपाईँको चाहिँ नि ब्यारकहरू आएर गाउँै घेरेर घरको 500 रुपियाँ तिरायो। सार्की, बाहुन, राई, लिम्बू, कामी दमाईले दमाई गरेपछि लौरीतिर आयो दबाई पानीको लागि फिल्ममा।
मार्नु त भएन होला, अलि चोटपटक मात्रै, चोटपटक मात्रै, सजाय मात्रै, चोटपटक मात्रै।
म कहिले मान्छे मार्दिनँ, त्यसलाई चाहिँ सजाय मात्रै दिन्छु, सजाय सजाय सजाय।
यसो गर्दा यस्तो पुग्ने।
सजाय दिन्छु,
बोक ल्याउनु मात्रै हुन्थ्यो अरे।
सजाको तपाईँले सजाय दिनुभएको, तर तपाईँलाई डबल जरिमाना तिर्न लगायो।
डबल जरिवाना नि। मलाई खाना खानै दिँदैन, नि समाउनै दिँदैन। घरमा आयो कि पुलिस आएको छ, आइपुग्छ। अब त्यो गर्दाखेरि मेरो चाहिँ जीवनमा चाहिँ नि आधा बाइस चाहिँ पल्टनमा एकछिन हली हिँडेँ, आधा बाइस बिहे गर्ने भयो, बुहारी चाहिने भयो आमा बाउलाई, बुहारी थुपारिदिएँ, कुकुरो तिनवटा हलाउँदा ठिकठाक बाउ। त्यहाँबाट चाहिँ नि फेरि एक दिन घरमा आयो पुलिस आउने, भाग्ने भयो। एक दिन घर बास छैन मेरो, एक दिन। 7जना हली थियो, यहाँ जम्मैले सोद्धा हुन्छ, 7जना हलीको परिवारले मेरो घर खेती जम्मै उकास्थ्यो। त्यसले गर्दाखेरि दुःखहरू धेरै भोगेँ मेरो जीवनमा, तर यो दुःखको फल के रहेछ भने धर्म पनि गरेछु,
अरूको लागि गर्नुभयो नि त।
पाप पनि गरेछु भन्दाखेरि अब सोधिवरी काट्नु नि, अरायो काट भन्नु, अब फप्पै गयो। अब त्यो नसोधी चाहिँ एउटा मेरो गलत हो, पहिला नम्बर। सजाय त दिएँ, त्यसले उसको खुन कति गयो होला, त्यति मासु कति सिलाउनु पर्यो होला होइन, त्यो मलाई अलिकति पाप लाग्छ अलिकति।
अलिकति दुःख लाग्छ, तर हत्या त गर्नु भएन नि त।
हजुर, त्यसले गर्दाखेरि धेरै राम्रो यहाँ साथीहरू यहीँ छन्।
त्यो बेला त्यस्तै थियो।
म यति भन्छु, यति छिटो थिएँ, यति छिटो थिएँ, न उपियाँ भनौँ न उदोरीमा भनौँ, अब त्यति छिटो।
अहिले परिवारहरू कतिजना हुनुहुन्छ?
अहिले परिवार जम्मै 8 भाइ 6 बहिनी। अब जम्मै 8 भाइले अंश दिइहालेँ यहाँ।
हजुर
छोरीहरू अर्काको घरमा, तिनीहरूले चाहिँ अंश दिइनँ।
हजुर।
जेठीले उसको जेठाकी 10 कट्ठा, त्यो पनि छोराहरूले बहिनीहरूले दिएन, उनीहरूले बाँडे। उनीहरूकै धर्ममा मैले दिइसकेपछि अब किनभने मैले बोल्ने कुरामा आउँदैन, दिइसकेपछि
यस्तो व्यापारिक कुरा
हो,
उनीहरूकै अधिकार। त्यसले गर्दाखेरि अब एउटा
होइन, छोराछोरी मात्रै, छोराछोरी मात्रै।
छोराछोरी मात्रै, अब नाति नातिनी त म त जान्दिनँ, त्यो दसैँमा मात्रै कुटाकुट गर्दा कसको छोरा भनेर कसको नानी सोध्नुपर्छ।
हो, होइन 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 होइन, परिवारमा छोराछोरी यतिजनासम्म सोधेको मात्रै, त्यति मात्रै।
हजुर, परिवारमा 8 भाइ 6 बहिनी। हजुर, 3 गुणको
समय
जम्मा सङ्ख्या चाहिँ कति त्यो सोधेको हामीले पनि बुझ्नु
यस सङ्ख्या।
14 बुढाबुढी
पाउन, साथीभाइ खुसी हुन्छ नि। नाति नातिनी बुहारी
कतिजना भएछ यो
अब यो
परिवार सबै
बुढेसकालमा भेट हुँदा?
बरु महिलाले पो आउँछ होला, थाहै हुँदैन मलाई।
फाइटर
अब हेर्नुहोस् है,
40-41 जना कति पुग्यो त? 8 भाइ छोराको
बुढेसकालमा भेट्दा साथीहरूको सन्तानहरू कतिजना भयो भनेर क्या एकअर्कामा।
साथीको राम्रो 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 सन्देश पनि हामीले सुन्न पाउँदा आत्मा खुसी हुन्छ नि।
मैले एकछिन त भने त्यसै एकछिन ए यहाँ सुन्न, माइलीपट्टिको 3जना, अब 2 बहिनी 1 भाइ, अनि राजकुमारपट्टि 2 भाइ 1 बहिनी, 5जना।
माइली साइली होइन, नाति नातिनी सबै गनेर ल भन्दै जाऊ। अब भोलि पर्सि सोध्नु उहाँलाई नि, त्यो लेखापढी भएको नाति नातिनीले हाम्रो सङ्ख्या टिप्ने र त्यो दियोस्, त्यो राम्रो।
5जना। अनि यता जेनीपट्टि
अब यो बदमास मात्रै गरेर धेरै पढेन, जाँड खायो बदमास गर्यो।
3 भाइ 2 बहिनी, 5 6 7 8 9जना, 3 4 भाइ,
होइन, छोरा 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 छोरी भन्दा भइहाल्यो नि। छोरा कतिजना, छोरी कतिजना?
छोरी 6 बहिनी, छोरा 8 भाइ।
8 भाइ हुनुहुन्छ। ए ल,
14जना बुहारीहरू
बुहारीहरू त आउँछन् जान्छन्, के हो के हो कति हो कति हो।
ल ल, म यता आएँ ल। ल, तपाईँको पनि एउटा अब सम्झना रहने केही कुराहरू,
हजुर।
सम्झना भन्दा पनि तपाईँले जीवनमा होइन दुःखसँगै यस्तो
हजुर।
दुःखसँगै
रमाइलो, जस्तै मेला जाँदा धान नाच्दाखेरि रमाइलो भएको तपाईँ वा कसैको तरुनी समाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई पनि एफेक्ट गर्नु आयो कि त्यस्तो कुराहरू चाहिँ निकाल्नु।
केही एउटा छुटपुट बाँकीहरू, छुटेका कुराहरू केही,
खै त्यही अबसम्म त मलाई त त्यस्तो त केही भएको छैन,
रमाइलो नै छ है।
रमाइलो नै छ एकदम ढुक्कै।
यस्तो धान नाच्दै जाँदाखेरि राक्षसको
बस एउटा साथीको मात्रै सम्झना।
हजुर, साथीको चाहिँ सम्झना, त्यसले गर्दाखेरि अब धान नाच्दा कोही बेला धान नाच्दा जाँदाखेरि पर्थ्यो पनि, खेदाउँथ्यो पनि, खेदाइन्थ्यो पनि, त्यस्तै दुइटा आदान प्रदान बराबर हुन्थ्यो।
त्यस्तै।
त्यस्तै।
अब यता बाजे
यता
मलाई मेरो त सबै रमाइलो छ। अब सबैभन्दा रमाइलो आज जुन हामीले भेला गराउनु भयो, अब यहाँ आफ्नै एउटै साथ भएको 40 वर्षमा भेट गराउनु भयो। म 5-6 वर्ष भए पनि भेट अब हामी अब सधैँ त दाजु र म भेट हुन्थ्यौँ होला, उहाँ र म भेट हुन्थ्यौँ होला। यसरी अन्तर्वार्ता पनि कसैले इतिहास रहने गरी गरेको छैन। यो एउटा इतिहास पनि रहने हो, भेटघाट रमाइलो पनि हो।
हजुर।
हाम्रो आफ्नो कुराहरू हामीले बितेको नसम्झेको कुराहरू नौलो आज जस्तो यो अब 82 सालमा जोडाइदिनु भयो, 35 साल 36 साल 28 सालदेखिको यताको कुरा 82 सालमा जोडाइदिनेको भएकोमा त्यो नै अति खुसी हो। र तपाईँहरूले पनि धन्यवाद। अब छुट्याएर पनि जाउँ, तपाईँहरूले धन्यवाद मुरी मुरी। तपाईँहरूको पनि यस्तै अहिले 82 सालको 105 120मा पनि तपाईँहरूको यस्तो गर्नु पाए, तपाईँहरूलाई धन्यवाद। म त यो नै रमाइलो लाग्छ मेरो जीवनमा, रमाइलो नै यो भन्।
अनि यस्तो नि, अब तपाईँहरू सबैजना एउटा टिम हुनुहुन्थ्यो नि, सबैजना टिम हुँदै गर्दाखेरि त्यो बेला तका तपाईँहरूले अब कति फौजदारी गर्नुभयो, कति झगडा गर्नुभयो, कुट्नुभयो, काट्नुभयो नि, ती सबै कुराहरूलाई सम्झाइ ल्याउँदा हामी सही थिएछौँ जस्तो लाग्छ, सही नै गरेछौँ।
हजुर हो। अवस्था अनुसार सही थियौँ हामी, अवस्था अनुसार।
त्यतिखेरको समय।
अवस्था हुन्छ।
त्यतिको हामीले नगरेको भए नाम पनि आउन थिएन। उहाँ फाइटर र दारा सिंहसँग जोडिने पनि थियौँ न।
बस्ती पनि बस्दैन थियो होला।
अलिकति हाम्रो हिम्मत थियो, अलिकति त्यति गर्नु पाएपछि अब टाढोको मान्छे पनि नजिक गराएर एउटै रूपमा, एउटै दाजुभाइको रूपमा हाम्रो मन धन मिलेर हिँड्नु पाउँदाखेरि त्यो नै हामीले सही नै गरेको जस्तै लाग्छ।
बस्ती पनि बस्यो नि त होइन, बस्ती पनि बस्यो।
बसोबास गरायौँ, अब गऱ्यौँ भनौँ, हाम्रो बुवाले हामीले ल्याए पनि बाबुहरूकै शक्तिले हामी यो तराईको भागमा हामी भनेको साँच्चै भनौँ भने पहाड पाँच थरको किपटको धन बाजेहरूले गरेको जस्तै हामी किपटमा बसेको, हामीले चाहिँ किनेको होइन।
बसोबास गराउनु भयो।
यता फाइटर बाजेलाई, बाजे अब तपाईँले धेरैजनासँग फौजदारी गर्नुभयो होइन, धेरैलाई काट्नुभयो, कुट्नुभयो, सबै कुरा गर्नुभयो जीवनमा, तर के लाग्छ अहिले अब जीवनको उत्तरार्ध हो क्या यो भनेको? यो उमेरमा आउँदा सही गरिएछ त्यो बेला जस्तो लाग्छ कि अलिक नगर्नु पर्थ्यो कि जस्तो लाग्छ, के छ त्यो?
एउटै कुरा छ त्यहाँ, जो चाहिँ मान्छे मलाई टेढो आँखा र मलाई हप्काउनु सुरु गर्यो भने म जाने मान्छे हो। अब एक ठाउँ मात्रै मेरो गलत भएको छ, म सुतिराखेको टाउको दुखेर उठाएर धन्नातै गर्दा उसकै तन्दरीले गाला पड्काइदियो मसिनेलाई। अब पड्काएपछि दाजु कि दाजु, अब छ्यामाको छोरा ऊ इम्बुङको, युकेको लौरे पनि भयो, फागुमा केटी पनि यहीँबाट गराइदिएँ मैले यहीँबाट। अनि त्यसले चाहिँ एउटै गलत, त्यो चाहिँ कसरी गर्दाखेरि 7जना आवेशमा आइलाग्यो, नभए एउटा मात्रै दिँदा त त्यही आवेश होइन। ऊ 7जना चाहिँ आउँदाखेरि मैले आलीबाट नाङ्गेर बिचमै, उताबाट नाङ्ग्यो बिचमै, उताबाट नाङ्ग्यो बिचमै, उसँग खुकुरी मसँग पनि खुकुरी, त नाङ्दा नाङ्दै नाङ्दा नाङ्दै 7जनालाई बेहोस बनाएँ। त्यो नभए बसेर के भयो कसो भयो भन्दा हुन्थ्यो उनीहरूले पनि, तर त्यो टाइम भएन, इमर्जेन्सी भइदियो।
सोध्नु पर्थ्यो।
उनीहरूले पनि खुकुरी झिकी गए, आफूले पनि झिकी गए। त्यो चाहिँ अलिकति गलत, त्यति नै हो मेरो एकै टाइम मात्रै।
त्यतिखेर लाग्छ। अब यतिखेर अब समयको लगभग लगभग हामी अन्त्यतिर आइसकेको छौँ होइन।
हजुर।
छुट्टीभन्दा पनि पहिले तपाईँहरूले तरुनीहरूलाई चाहिँ कसरी फकाउनुहुन्छ? थोरै थोरै टुक्का टुक्का कहाँबाट सुरु गरौँ? फाइटर बाजेबाट सुरु गरौँ ल आज।
ए तरुनीहरूलाई एउटा कुरा हामीले भेटघाट गरेपछि पहिला अब सुरुवातदेखि आयो है।
मतलब त्यतिखेरको समयमा कसरी सम्झाउनु हुने
अब सुरुवात भनेको तपाईँको चाहिँ नि यो फागु पूर्णिमामा रविमा आउँथ्यौँ। अब उनीहरूको रुमाल या मुन्जेत्रो बिछाएपछि त नाङ्गेर जानु मिल्दैन।
तरुनीहरूले?
अब त्यहाँ नाङ्गेर जानु भएन। अब त्यहाँबाट उनीहरूले चाहिँ नि के खाने, अब के के खान्छन्, हर चिज जहाँ रक्सीदेखि लगेर मिठाई सेल रोटी सबै चिज राखिदिन्थे।
तरुनीहरूले
अब त्यहाँबाट राखिदिएपछि मात्रै रुमाल खाएपछि मात्रै त्यो मुन्जेत्रो अर्थात् रुमाल उठाउनु पाउँछ।
त्यो संस्कार थियो है त्यतिखेर।
अनि उठाउनु पायो। अब हाम्रो पालो के त, फेरि उही चेलीहरू उही अरायो उही,
फेरि त्यही राखिदिनु पर्यो।
अब फेरि अब छुट्ने बेला भयो नि त, अब मेला सक्नु आँट्यो।
धान नाच्दा नाच्दै फेरि राखेर उनीहरू फेरि अब चेलीमा त्यही सल्लाह गऱ्यो, फेरि खुवायो, फेरि अनि भुइँसोरी नमस्ते हान्नु पर्थ्यो, उभिएर ठाडो नमस्ते होइन, भुइँसोरी तल निहुरेर हान्नु पर्थ्यो।
भुइँ नै छोएर।
अनि यसो गर्दाखेरि तरुनीहरूले कोही कसैले चाहिँ नै हामीलाई आफ्नो तन्देरी नि तरुनीलाई एक्स्ट्रा आफ्नोलाई पोको रुमालमा त्यतिकै सितुरो मिठाई सिक्थ्यो, त्यो डल्लो छर्रा छर्रा थियो,
रातो रातो किताब पाइछु।
पोको पोको बाँधेर ठ्याक्क हातमा लगाइदिन्थ्यो अनि सेवा गर्थ्यो है। अनि त्यसले गर्दाखेरि त्यो भयो। त्यसरी हामी गरेर धान नाचेर हामी बिदा हुन्थ्यौँ। अब बिदा भएर हामी सबै गएपछि कुन मेलामा भेला हुने, बाचा बन्धन हुन्थ्यो, त्यति नै हो हाम्रो।
त्यसरी चाहिँ तपाईँको हुन्छ। त्यसमा अब जस्तै धान नाच्दाखेरि चाहिँ त्यो हुन्छ नि, जस्तै पालामहरू, त्यतिखेरको पालाम र अहिलेको पालाममा चाहिँ कस्तो हुन्छ?
फेरि त्यो मेलामा हजुर त्यतिखेरको पालामा पहिला अब च्याब्रुङको कोसरप्पा भन्छ भने पहिलाको जुन पुरानो भाषाबाट त्यहाँबाट मात्रै, अनि ताम्राङ्गीको अलग छ, अनि त्यो अख्रेको बेग्लै छ, अनि चेप्सेको अर्कै छ, चेप्सेको नाच फेरि अर्कै छ, पालामा पनि अर्कै छ त्यो फेरि चेप्सेको। अब चेप्से गर्दाखेरि यसरी गयो, यसरी गयो हो। अब यसरी यो चेप्से भन्छ यसलाई। अब यो चेप्सेबाट कप्रिङ्गे बनेको अब त्यो
सदाबार नाचिरहने
घुमाएर नाच्ने। अनि अख्रिके भनेको यो यत्तिकै, अब यो
अक्लिके
ए अँ
अब यत्तिकै यो त्यो। अब त्यसले गर्दा धेरै किसिमको नाचहरू छ है।
बाजे मजाले हाँस्नुहुन्छ।
पोजिसन पनि हेऱ्यो नि त उहाँको त्यो।
अब धेरै चिजको नाचहरू छ। त्यो पाला बेग्लै बेग्लै छ, त्यसको फेरि त्यसको मेथड, त्यसको शैली अलग अलग छ,
अँ
भाषाहरू अलग हुन्छ, शैली।
भाषा अलग अलग छ त्यो।
अँ
त्यसरी हामी नाच्थ्यौँ। अनि अहिले दुईवटा भाषा चाहिँ अहिले निरन्तर छ,
छ छ घुम्ने अनि यता
घुम्ने
घुम्ने र अब यसरी समाएर यसो घुम्ने, अब त्यो निरन्तर छ दुईवटा अहिले,
हिँड्ने। अँ
त्यो दुइटा चाहिँ छ।
त्यो निरन्तर अहिले छ। एउटा कुरा मास्यो,
के कुरा चाहिँ हो?
धाननाचको अर्थ एउटा चिज मासेको छ। मङदक लाखमा या लाखमा मेलो त्यो तुरुपे, तुरुपे, यो तुरुपे भनेको यो भयो
रुपियाँ आखे
अँ अँ त्यो चाहिँ गर्दैन हौ अचेल त।
चिम्केले यतिकै पठायो।
अँ
ओ यो कन्ती अहिले तिनजना राख्नु ल।
यो होइन, म जान्दिनँ। म चाहिँ धान नाच्नु जान्नेहरू चाहिँ उहाँहरू दुईजना मात्रै। म चाहिँ नि तन्देरी भए पनि सानो भए पनि म धान नाच्ने चाहिँ के छोरी मान्छेको हात नाचेर समाएर नाचिनँ, म पाला जान्दिनँ।
अँ
म डर लाग्ने होइन, त्यो मन चाहिँ मनै
डर लाग्थ्यो कि बाजे?
म
नलाग्ने मलाई।
शर्म लाग्थ्यो होला नि।
म शर्म लागेर पनि होइन, छोरी मान्छे समाएर घुमाउनु चाहिँ मन नलाग्ने, गफ गर्ने फकाउनु चाहिँ धेरै, फेरि नाच्नेहरू भन्दा पनि धेरै जान्ने।
अँ
फेरि मान्छे राम्रो थिएँ कि बोली वचन राम्रो थिएँ कि जे जस्तो भए पनि मेरो पछि लाग्थ्यो।
अँ
उहाँहरू जस्तो मैले पनि धारै साह्रै धान नाच्ने,
धानै नाच्ने, मैला पनि धानै नाच्ने।
अँ
तरुनीसँगको लभ लावाज के पुरानो परिस्थिति नयाँ आफ्नो लावाज घुमाउनु सक्ने। म चाहिँ तरुनीले समाएर चाहिँ घुमाउनु मन नपर्ने
थोरै बहुत त घुमाउनु भयो होला।
होइन, घुमाइनँ मैले, तरुनी समाएर घुमाइनँ। अब त्यसै मन पराउँदा क्यु लाग्ने बा उनीहरू लप खेल्थ्यो। अब त्यो चाहिँ मलाई आफै अचम्म लाग्थ्यो, म आफै अचम्म लाग्थ्यो।
त्यतिखेरै बाटो हुनु
हो,
बैंसै रहेछ है, बैंस रहेछ सबैभन्दा ठुलो कुरो।
अँ
म लिम्बुनीले भन्दा छेत्री बाहुनीले धेरै मन पराउँथ्यो। त्यो बेला सुरुङ्गाको प्रधान पञ्चको छोरी तारा दाहाल भन्नेले अहिलेसम्म मलाई ऊ धेरै वृद्ध हुनुहुन्जेल पर्थ्यो। पछि त्यसैको शराब बोकेको छु कि जस्तो पनि लाग्छ मलाई। हो,
अब बोजूले सुन्नुभयो भने फेरि डल्ला हुनुहुन्छ।
सुन्नुभयो, सुने पनि मेरो श्रीमानले नघुमाउने भन्दैन कि अरूले 100 घुमायो 200 घुमायो भन्छ। म अहिले पनि 70को हाराहारीमा लागेको छु, ठ्याक्कै अघि पछि तरुनी नै लाग्छ। तर कसरी लाग्छ, न डलाएको पनि छुइनँ, पकाएको पनि छुइनँ, पैसा दिएको पनि छुइनँ, र बोल्नु सुरु गरेपछि मेरो अघि पछि हिँड्छ।
बैसै रहेछ नि ठुलो कुरो।
अब त्यो अवस्थामा त अब कलकलिँदो उमेरमा अब भाइहरूको भतिजहरूको पाला त्यो उमेरमा त अब हामी झिल्के त भन्नु के झिल्के भन्नु, अब सबै क्यु लाग्थ्यो, किन मन पराएको, स्कुलमै लपा खेल्थ्यो हौ, स्कुलमै लपा खेल्थ्यो।
बाजे उमेर बैसै
अब गफ गरेको जस्तो हो।
होइन, अब अहिले उमेरमा अब राम्रो, अहिले त राम्रो हुनुहुन्छ।
म अलिकति धेरै बदमास थिएँ। अब दुधेमा पढ्दाखेरि मास्टरले कुटिदिने मान्छे कुन चाहिँ गतिलो हो, मास्टरको अब बाबुले यो समयघाटमा ल्याउँथ्यो। अब त्यहाँ यहाँ चाहिँ छेत्री बाहुन मात्रै पढ्थ्यो, लिम्बूहरू थिएन नि। बाबुले त्यहाँ एक्लो चाहिँ डराउँछ होला भनेर नि म यहाँ ल्याउँथेँ। यहाँ पनि एक हप्ता पढेर एक दुईजनाको दाँत कुच्काइदिइराखेँ, हिँडेँ म। अब यहाँ चाहिँ के भयो भनेर पुलिसले पनि खोज्यो नि। धरमपुर 6 नम्बर हाम्रो वार्ड हो, तोपगाछी 6 हो, धरमपुरसम्म मात्रै खोज्यो। बनेनी त्यो डुडामारी खोला पूर्व चाहिँ शिवगञ्ज होला भनेर उता नखोजेर मात्रै बचेको।
बच्नुभयो।
तोपगाछी 6 थियो नि हाम्रो, डुडामारी खोलासम्म।
ठ्याक्कै अब त्यो हाम्रो
यता
बाजेसँग जोडेँ, तपाईँ चाहिँ कसरी नाच्नुहुन्थ्यो त्यतिखेर? तपाईँ त माहेर हुनुहुन्थ्यो रहेछ अब बाजाबाजासँग।
होइन, पहिला नै नाच त पनि उहाँ फाइटरजीले भन्नुभयो नि, आजकलको नाच चाहिँ त्यो नयाँ हो, पुरानो पहिले नाचाइ नै उहाँले अघि उफ्रिनुभयो नि, ठ्याक्कै त्यही हो। अब बिचमा तरुनी होइन, यहाँ पनि तरुनी, अब यसरी यसरी समाएर
कसरी समाउनुहुन्थ्यो त्यतिखेर? एकचोटि तपाईँहरू नै हात समाउनु
यसरी यसरी अनि
यसरी यसरी समाएर
यसो
उता उता पनि, उता पनि हेलो साथी साथी
होइन, म त्यो जान्दिनँ।
यसरी,
होइन, समाउने मात्रै नि।
समूह।
म पहिल्यैदेखि सुरु थिएँ।
अनि ठ्याक्कै उहाँले भने जस्तै उफ्रिनु, त्यो पनि नजानेले उफ्रिनु जान्दैन नि फेरि, त्यो ठिक पारा मिलाउनु पऱ्यो, ठ्याक्कै पारा मिलाउनु पर्छ नि, ठ्याक ठ्याक्कै ठ्याक्कै हानिदिएपछि मान्छे उतार्नु पर्थ्यो
ए अँ, गैँडा लाग्थ्यो होला नि त त्यसैको। ए अँ,
लहरै लहरै फेरि यसरी यसरी नै घप्टिन्छ।
यसरी सबै लहरै जान्थ्यो नि बलियो
यसो कोल्टे
तरुनी र तन्नेरीहरू हानेर हान्दाखेरि चाहिँ मैले देखेको लडेको यस्तो समाउँदो रहेछ, त्यो झुक्क्याएर हान्ने,
मान्छेले, ठ्याक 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 त्यो उफ्रियो नि। अनि तपाईँले अब तपाईँ हामी यति चारजना उफ्रिँदैछौँ नि, तपाईँले ठ्यासी हान्नुभयो नि, उहाँले अब जान्नुहुन्छ त्यो काल त्यो पारा हान्ने पारा त, अनि सबै सोतर उता गइयो हामी त्यस्तो हो,
ए
त्यतिखेर चाहिँ रमाइलो हुने, सबै गैँडा आउनु लड्ने,
रमाइलो हुने। चलन त्यो थियो नि होइन,
नरिसाउने,
त्यही चलन
ए नरिसाउनु
हाम्रो परम्परा नै त्यस्तो भइ आएकोले गर्दा नरिसाउने
पहिला सुरुको त्यो धान नाचको सुरुको पहिला हामीले त्यो मैले सुनेको देखेको होइन, सुनेको मात्रै।
सुरुको नाच चाहिँ त्यही हो।
मेरो तुम्मा थियो, सुब्बेनीले भन्यो पहिला याराङमान कोदो पेनान तामाङ लखुमो लुम्मा या इन बाला दामाङ हेकमाङ लुम्मा घयान हेक्याङ तुरुप्या बिम्मा जम्मा सेन्दिङ नामदाता थियो भनेपछि पहिलाको नाच तुरुपे हो।
अनि पहिला
सुरुपे नाच हेन्जे आचिङ्गाले बेला
तुरुपे सबै समात्यो। अब 4-5 ताल घुम्यो भने त त्यो छैन नि, त्यो धान कोदो जम्मै थिली भइहाल्छ के हो,
देखेरै।
त्यो धान नाच भनेको अर्थ चाहिँ त्यसरी सुरु गरेको।
त्यसरी जान्छ त्यो।
ए त्यो हेन्जे इन्जे दामा भेकनाङ दाम दाबा
थुपारिराख्यो। अनि तरुनी तन्देरहरू बोलायो, बोलाएपछि त्यो माथि तुरुप्या नाच
लखुले गले काँदैमा के आके आके म
अनि धान मार्ने, पहिला मार्ने
धान मार्ने, धान मार्ने।
त्यहाँदेखि आराममा बोक्को
ए त्यहाँदेखि चाहिँ विकास हुँदै पो अहिले आएको।
हामीले सुनेको आधार है।
विकासै हुँदै गयो। अहिले पनि दुईवटा निरन्तर छ।
ए पहिले पहिले दाइँ पनि लगाइन्थ्यो, पछि हिजो अस्ति मात्रै
होइन, दाइँ त हिजो अस्ति भएको, हिजो
भर्खर निस्केको।
भर्खर।
अस्ति दाइँ त हिजो अस्ति भएको यो दाइँहरू। किनभने त्यो चिजलाई मैले तुम्माले भन्दा भनेको, अनि कसरी भन्यो, अन्तिममा त्यहीँबाट सुरुवात भयो। अब पहाडमा त गरा कत्रो कत्रो हुन्छ र यत्रो यत्रो हुन्छ नि, कोही कसैले त बाबुआमासँग जबरजस्त छुट भनेर छुट्याउँछ, अनि कहाँनिर अलिक ठुलो गरा देख्छ त्यहीँ घर बनायो, अनि आँगन त उयो यत्रो हुन्छ होइन, अनि त्यहाँ थुपार्यो, लिप्यो गोबर र माटोले, त्यहीँ नै अब उफार्यो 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 त जहाँ डक्सी टर्न दिन्छ फेरि।
घर बनाउने। त्यो खास गरी त्यो धान नाच तपाईँले कोदो र धानको बाला ल्याएर त्यसरी टुच्याउने भन्ने कुरा गर्नु न, त्यो चाहिँ ठ्याक्कै त्यो यतिखेर बुझ्दाखेरि त्यो धान झाटेको भनेर बुझ्नुपर्ने रहेछ।
घैया धान पहिला, घैया धान
धान झार्ने काम।
त्यो धान अहिले त्यो धान झाट्ने भनेको पहिला घैया धान र पेना कोदोलाई
थामे कि माने पनि भन्छ नि अर्को थामे।
त्यो भनेको थुपारेपछि त्यहीँ नै तुरुप्या अनि कप्रिङ्ग्या भएन भने चेप्स्या थाल्यो। अनि चेप्स्या यसरी थाल्यो, अब थाल्यो यसरी, अब फेरि घुम्यो, फेरि यसरी गर्यो हो।
जोगी चन्यानङ साप याग्राको दिन हौ फाइटर
अब भएन, फेरि घुम्यो अनि छ्याट्ट गयो उभ्यो फेरि। अब त्यो उता छरेको हुन्छ नि त, यता पनि छरेको हुन्छ, त्यो छरेकोलाई चेप्सेबाट गर्दै लग्यो यसरी। अब यसरी गर्दै लाँदा लाँदा फेरि घुम्यो, फेरि घुमेर फेरि यसो गर्यो, अब गर्यो, अब गरेपछि फेरि गर्यो, छप्प समात्यो। अब दुईपट्टि
खुसानु पनि
अब यसरी हुन्छ यो। किनभने यसरी
यो भाषा नाम चाहिँ धान नाच भनेको चाहिँ पर्वतीय भाषा कसो यार
भएन भयो याराङमा भनेको त्यहीँबाट सुरु
विशेष गरेर यो धान नाच भनेको चाहिँ याराङमा भनेकै जो धान कोदोहरू राखेर त्यसलाई झाँट्ने चलनलाई चाहिँ अब मान्छे भेला पार्ने, अनि जो बाजे नाच देखाउनु भयो नि
काम थियो।
त्यही हो पहिला
त्यसो गएपछि त त्यो धानको बाला कोदोको बाला त सबै प्लाटपुल भएर भुइँमा झऱ्यो।
पलातपुल भएर हो, त्यसरी नै विकास हुँदै पो आएको होला होइन?
धान अलग्गै राख्छ, कोदो अलग राख्छ कि, तर अब त्यो गर्यो।
ए
अनि त्यो भएपछि तपाईँको अन्तिममा तामराङ्गे निस्क्यो होइन, पछाडि तामराङ्गे निस्क्यो।
पछाडि
अनि त्यो हुँदा हुँदै अरूभन्दा पनि
अब तामराङ्गेको पनि अलिकति देखाउनु।
तामराङ्गेको अब यस्तो छ, यो तामराङ्गेको पनि त्यही धानमै आउँछ। अब यसरी गयो, यो गयो, यसरी अब घुम्यो फेरि, अब यसरी गयो।
तरुनी चाहिने। अब अर्को पटक चाहिँ तरुनी तयार गरौँ।
अब त्यो गरेपछि अब यसरी गयो।
यो जान्ने तरुनी
अब झन् छरेको छ नि अघि उफ्रिँदा उफ्रिँदा होइन, अब त्यसले फेरि अब यसले सोध्दै सोध्दै ल्यायो, अब सोध्दै सोध्दै ल्याएपछि फेरि ल्यायो, अनि फेरि अब थाल्यो,
ए अँ
यस्तै चलाउने थियो।
अब
खोइ त्यो चलाउनु
अँ च्याप्पै समात्छ।
च्याप्पै समात्यो, केटीले पनि अटायो, केटाले पनि अटायो।
अँ अट्यायो।
फेरि अलिक धेरै धान, अलिक धेरै धान अब फेरि कुट्नुपर्ने होला। ल अब छोटो जानुपर्छ होला है।
अब ठ्याक्कै एन्डिङ गरिदिनु।
ल अब बाजेहरूसँग
हजुर
तिठा मिठा यात्राक्रमको जीवनको दौतरी साथीभाइको सबै कुराहरू आज यहाँ प्रस्तुत गर्नुभयो।
हजुर
गर्नेमा यो 40 वर्ष अगाडि भनौँ 30 वर्ष अगाडि योभन्दा हामी कसैजना 80 वर्ष पुग्यो, कोही 70, कोही 60 वर्ष पुग्यौँ। यति वर्षमा यसरी भेट गराइदिनेकोमा अब दिनुभएकोमा अरू साथीहरू आदि जति उहाँहरू परलोक भइसके, जीवित रहेकोमा तपाईँहरूले यसरी भेट गराइदिनुमा हामी भेट हुनुभन्दा पनि हर्ष के लाग्छ भने तपाईँहरूले धेरै धन्यवाद। फेरि पनि अब हामी हाम्रो टेलिफोन राखेर अब यी तिनजना मध्येमा कोही छिटो जानु एक दिन आजीवन रहने होइन। अब हामी जाँदाखेरि पनि हाम्रो परिवार नाति नातिनी बुहारी छोराहरूले पनि हामीले निम्त्याउनु पर्छ भन्ने कुरा चाहिँ राख्छु म, किनभने
ल
40 वर्षपछि भेट भएको छ है।
भेट भएकोमा धन्यवाद।
ल हस् त बाजे।
ल ल
ल।
हस् हस्, ल।
सेवारो सेवारो, धन्यवाद। ल।